के तपाईलाई थाहा छ हाम्रो जीवनमा सुख र दुःख किन आउँछ? यो सबै कर्मको खेल हो। आज हामी यस भिडियोमा कर्मको रहस्य बुझ्नेछौँ। आउनुहोस् सुरु गरौँ। कर्म भनेको के हो? कर्म भनेको हरेक कामको फल हो। तपाई जे गर्नुहुन्छ त्यसको परिणाम तपाईलाई फर्केर आउँछ। यो कर्मको नियम नबुझ्दा पनि हामीले गरेका कामको जिम्मेवारी लिनै पर्दछ। कर्मको नियम बुझ्दा हामी सुखी जीवन बाँच्न र संसारलाई राम्रो बनाउन सक्छौँ। वैदिक ग्रन्थ अनुसार कर्म कारण र प्रभावको नियम हो। राम्रो कामले राम्रो कर्म र सुख ल्याउँछ, नराम्रो कामले नराम्रो कर्म र दुःख ल्याउँछ। यो कर्मले मानिसको यो जन्म वा अर्को जन्ममा पनि प्रभाव पार्छ। तपाईको चेतना र कर्मले तपाईको भावी शरीर, जाति, स्थान, स्वास्थ्य र अवस्था निर्धारण गर्ने गर्दछ। पद्मपुराणमा भनिए अनुसार यो संसारमा 84 लाख योनिहरू छन्, जुन जीवको चेतना र इच्छा अनुसार शरीर दिइन्छ। तपाई आफ्नो विगतको फल र भविष्यको सृष्टिकर्ता हुनुहुन्छ। तपाईले यो जन्ममा गरेका कामले भविष्य बनाउँदछ। साथै कर्मले तपाईको उपयुक्त शरीरमा पुनर्जन्म पनि गराउँदछ। कर्ममा नियत एकदमै महत्त्वपूर्ण हुन्छ। क्रोध, लोभ र घृणाले गरेको कामले नराम्रो कर्म बन्छ। दया, प्रेम वा भगवानको पूजाले राम्रो कर्म बन्छ, जसले सुख दिन्छ। गल्तीले भएको नराम्रो कामको कर्म कम हुन्छ। याद राख्नुहोस्, नियत जति खराब फल पनि अथवा कर्म पनि त्यति नै कठोर हुने गर्दछ। वास्तवमा कर्मले हामीलाई सुधार्न खोज्छ, सजाय दिन होइन। यो विश्व करुणामा आधारित छ। मानव जीवनमा हामी आध्यात्मिक ज्ञान प्राप्त गरेर कर्मको बन्धनबाट मुक्त हुन सक्दछौँ। हामी योग र भगवानको सेवाले मात्र सबै कर्महरूको बन्धनबाट मुक्त हुन सक्दछौँ। भगवद् गीतामा भगवानले भन्नुभएको छ, सर्वधर्मान परित्यज मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै प्रकारका धर्मलाई त्यागेर मेरो शरणमा आऊ, म तिमीलाई सम्पूर्ण पाप कर्मबाट उद्धार गर्दछु, नडराऊ। कर्म बुझ्नुहोस्, भक्तिमा लाग्नुहोस् र सुखी जीवन जिउनुहोस्। हरे कृष्ण।